यार जिन्दगीमा कहिले कपडा ठिक नहुने भयो, आफ्नै कपडा पनि ठिक हुन छोड्यो हौ, के भएको होला? सो एस फेरि पनि हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि आए सबैजना सन्चै आरामै हुनुहुन्छ होला नै। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु भनेर चाहिँ भन्दिनँ, हल्का टाउको दुखिरहेको छ मेरो। अनि टाउको लगाएर यो कम्मरमा लाउने खुट्टामा लाउने प्याकेट चाहिँ यहाँ काँधमा हालेर किन हिँड्ने भनेर सोचिरहनु भएको छ होला। अब के गर्नु त, झोला छैन, अनि त्यही भएर अनि यहाँनिर यसरी राखेर अनि म चाहिँ जानु लागेको टेलरतिर, किनभने अब टेलरमा गएर यो घटाउनु पर्ने हुन्छ। टेलर किन जान्छु र म, सोच्नु त, टेलर किन जान्छु होला म यो प्याकेट काँधमा हालिहाली। अनि सोचिसक्नु भयो नि, ल ठिक छ, सोच्नु भयो होइन, ल राम्रो भयो। सोच्नु भयो, के सोच्नु भयो? सोच्नु चाहिँ सही कुरा त सोच्नु भयो होला नि। अनि त्यही हो साथीहरू है, लौ न प्याकेट काँधमा हालेर हिँडेको, यहाँनिर मान्छेहरू कति धेरै रहेछ बाहिर, मलाई त लाज लाग्यो। अन्जिला नि या अन्जिला बहिनी
यस्तो पोल्छ भन्ने डर लाग्यो। हेलो साथीहरू,
धेरै दिनपछि स्वागत छ तिमीलाई मेरो भ्लगमा।
मेरो भिडियो हेर्नु न, यस्तो यो भिडियो बल्ल आएको।
देखिन्न के उता हिँड्न एकचोटि यो घटाउनु दिउँ, त्यसपछि अनि यसको घर चलिदिनु पर्ने हुन्छ।
धन्न यार टी सर्टै नपोलेको, नाच्दा नाच्दा टी सर्ट त तल झर्दियो भनेको सुजलको टी सर्ट
के गरेर बनाइदिन्छ ए
धन्न पोलेन सुजलको टी सर्ट त मार्थ्यो मलाई यार।
अहिले हेर्नुपर्ने हुन्छ साथीहरू, आगो बालेर कमरा राखेर भिडियो बनाइन् यिनले। अनि बुवा अब के मेरो यो पाइट के धेरै झोरले भयो होइन, ठुलो न ठुलो भयो अरे, मैले आफै भनेको रे भन्न आएछ कि।
अब यो ए ए
अनि यसलाई अब घटाउनु पर्ने भयो होइन, अब फेरि नापेर देखाउनको साटो यसरी यहीँबाट त्यो डोरीले नापेर अनि घटाइदिनु हुन्न?
भयो। कस्तो डोरी हो यसलाई डोरी भन्छन् त, फताउरी फिता भन्छन्।
उयो यो उसले के भन्छ यसलाई,
लम्बाइ लामो भयो,
लम्बाइ होइन यो
हिप थाई लामो ठुलो भयो।
अघि हेर्नु न औडे ठुलो हो के।
धेरै फिटिङ नि त लाउनु हुन्न नि, फेरि केटाहरू मिटिङ बस्न थाल्छन्, राम्ररी भएपछि।
के बोल्या के बोल्या के बोल्या,
सही त भने नसही भने
झोरले भएर हो क्या, लास्टै झोरले भएर हो।
त्यही छ, लाज नमान, अब नाप्नै पर्छ।
यामा जिन्दगीको गोरेटोमा।
ल कति यति बनाइदिउँ? के
अझै यति यति बनाइदिनु,
धेरै फिटिङ हुन्छ 21 त चाँडै।
2100 गरिदिनु कि 2100।
तिमीलाई
झ्याउ लाग्ने यस्तो औडा हुने के, अनि मलाई रिस उठेर अनि मैले घटाउन आएको। झ्याउ लाग्ने
पहिला नि त घटाएर रहेछ नि त, यत्रो ठाउँ राखिदिएछ त।
होइन, घटाएन पहिला त। त्यो अङ्कलले उहाँ सिलाएको हो कि फेमस उसमा पुतली बजारको चिन्नुहुन्छ, कलेजबाटै त्यहीँ पढाएको हो कि। एकछिन त्यो डेक बन्द गर्नु नि तपाईँको रेडियो टक्क लगाएर। बुवा अब मेरो भ्लगमा बोल्नुहोस्, केही त बोल्नुहोस्। जङ्ग्रासी भएर हिँड्छ हौ यो जङ्ग्रासी, अलिकति हुन्छ नि हल्का तौलिनु भएपछि त हल्का यसो राम्री साम्री होइन।
ल यहाँ खिच्या छौ त्यो भन्दै।
हेर्ने मान्छेले हेरिसक्यो कसको लागि राम्रो हुनु पर्यो र।
ल
ओहो ओ my God, मेरो साथीको लभ पर्यो, ओ my God,
ल
होइन होइन है, गफ हान्दा
oh my God.
ए नगर फटौरीहरू लप पर्यो, उम्रिन पाएन, लप्प पार्नु पर्यो।
गफ हान्दा
अनि बाहिर कस्तो चिच्याइदिएर
चिच्या त नि कति जोडसित, अलिकति तलैसँग ल्याउनु पर्छ नत्र मिल्दैन।
होइन कि मलाई यस्तो घरमा हिँड्दाखेरि यिनीहरू जस्तो राम्रो भएर हिँड्न मन लाग्दैन कि त्यो।
जसरी भए नि मिलाइदिनु न।
ल बेलुका बेलुका आऊ,
होइन मलाई भोलि कलेज जानु परेन,
त्यही भएर त बेलुका बेलुका आऊ भने त भोलि आऊ भनेर।
लिनलाई
बेलुका लिन आऊ भन्नुभयो हो।
दुईतिर के घटाइदिनु है फेरि कम्मर पनि के।
होइन एकतिरको मात्रै घटाइदिन्छु। कम्मर ठुलो छ।
हेर्नु त कम्मरै ठुलो भयो, बिहान लगाएको त यहाँ तल लुत्किरहेको, अब हेर्नु न कम्मरै छैन, यस्तो पातलो छु म।
ल
अनि
कति छ है तिम्रो? ठिकै भने त फेरि कम्मर त त्यसो भए माथि नै लाउँछौ तिमीले। खै त लामै रहेछ त, अनि तिम्रो माथि नै गयो 25 भयो भन्छ।
कम्मर 25 भयो हुन्छ। यो 27 छ कि 13.5 27 भएन त।
दुई घटाइदिनु भनेपछि ल कति चाहिन्छ पैसा जति?
25 25 र 21 150 लिएर आऊ।
आमा त्यत्रो
तिम्रो यहाँ मात्रै घटाएर हुन्न छोरी, यहीँसम्म ल्याउनु पर्छ, न त फेरि तल बेली भएर जान्छ।
यो तल यत्तिकै राख्नु है।
यो त त्यत्तिकै त हुन्छ नि।
ल
के त?
धन्यवाद बुवा, म तपाईँलाई मम्मीसँग 150 रुपियाँ मागेर आउँछु।
कम्मर
सुन्नु न,
25 थाई 21।
सुन्नु न, मम्मीसँग 150 रुपियाँ मागेर आउँछु, तपाईँलाई 100 रुपियाँ दिनु, तपाईँले हस् भन्नु सक्नुभयो नि।
ल ल ल हस्।
लौ हामी त के उतापट्टि पो गएर यसको घर जाने भनेर फेरि फर्केको साथीहरू भर्खरैको भर्खरै होइन। अनि टक्क लगाएर आज चाहिँ मेरो दाइ र बहिनीको बर्थडे, ऋतुको ह्याप्पी बर्थडे भन्,
Happy birthday to you.
Happy birthday to you मेरो दाइ र Ritu, happy birthday to you. ऋतुलाई पनि बहिनी है फेरि, ह्याप्पी बर्थडे टु you दाइ बहिनी, ह्याप्पी बर्थडे टु you दाइ बहिनी। भाग्यमानी हो जस्तो लाग्छ हौ, एकै दिनमा आफ्नै एउटै परिवारको कि अझै सबैजना कि एउटै गते जन्मिने कि अझै। मेरो बच्चा पनि मैले असोज 2 गते पाउने थिएँ कि हो।
गाइज, मैले आज ट्याटु हान्न लागेको है। हात्ती यस्तो छ, यो हात भोलि के हुन्छ देखाउँछु है।
ल ल ल भोलि भेट्न आइज नि फेरि। अब मान्छेहरू यस्तो बिना बिजी छन् कि भेट्न आउन नि टाइम हुँदैन यिनीहरूसँग, अनि मैले बोलाएँ भने मात्रै हो, नत्र खासै आउँदैनन्।
म भोलि भेट्न आउँछु अरे।
साथीहरू पनि के भएन यस्तो बिजी बिजी पर्सन हुन्छन् आजभोलि होइन साथीहरू। टक्क लाएर यहाँ चाहिँ के हो यस्तो के हो?
यहाँ मान्छे बित्यो कि त्यही भएर।
ए सरी सरी, म त बिहे भयो झान आउनुपर्छ क्या भन्न लागिरहेको थिएँ, सरी सरी।
अम्बा चोर्छ मम्मीले मार्छ, अम्बा एउटा खान पाएन भनेर मम्मीले अम्बा।
मम्मी घरै हुनुहुन्छ अघि त हुनु भएन भन्नुहोस् त।
आउनु भइसक्यो बाबुलाई पढाएर।
ए भाइलाई स्कुल हालेको अहिले?
गएको 2 घन्टा पनि आमालाई राखी राखी पढाउनु पर्छ। कस्तो राम्रो देखिया भाइ मलाई।
कतिमा हालिदिएको, कतिमा हालिदिएको भाइलाई अहिले कक्षा?
नर्सरी नि।
ए म त 8-9 मै हालिदिएछु क्या।
यत्रो 8 9मा पढ्छ।
अनि होइन मामी, ओ मामी, म नि अम्बा खान्छु है आमा,
खान्छ।
खान्छु बुबु। के हो खुवाइ त मरद छ झन्। म पनि जान्छु। टिपेर राख्नु भयो र? कत्रो ठुल्ठुलो रोक्ने सानो है। यो हो नि त, अब यताबाट लड्यो भने यता टेक्दाखेरि यता लड्यो भने जिन्दगी त जिङ्गालाला हुरु। कमिलै कमिला भयो।
बेलै नभए अम्बा नि टिपेर।
आफूले चाहिँ खानु नि
कमल होइन है, अझ टिपेर यामा खोल्ती भरि।
मुखमा चाहिँ। आमा खोल्टी भरि के, खोल्टीमा के एउटा आयो कि खोल्टी खोल्टीभरि अरे एउटा आयो कि यी तिनवटा हो कि
यिनीहरू एकदम ठुलो टिप्ने काँचो अम्बा नि। अब ठुलो भएपछि खान पाए पो हुन्छ।
अहिले त खान सक्दैन, फाल्छन् क्या।
कपडै कपडा। ए एउटा अन्जिलाले खान्छ, यो ठुलो चाहिँ न उयो आयो कपडामै युज भयो कि।
त्यति रोक्ने रोक्ने खाथे भने एक ठाउँ
साइकल चाप्ला साइला चाप्ला अरे।
तिम्रो ताक्नु ताक्नु ताक्ने
म पनि खान्छु नि अम्बा।
अन्त काँचो
खान्छौ
ऊ त्यता छिराइदेऊ
अम्बा
अम्बा खान्छौ? रोक, म
अहिले साइकल।
खाना बाबु
यो दुइटामा नाप्छु कुन ठुलो हो। लौ यो ठुलो हो।
टिलिङ टिलिङ।
नखानु।
खान्न।
उता के उता त्यो भित्तामा।
चाप्ला।
कस्तरी भएर आयो त।
यो चाहिँ म मम्मीलाई लगिदिन्छु। एयरबड्स खोज त साथी,
म त अब अम्मै तिर्न दिने, कसलाई पनि दिन्न अम्बा तिर्न।
खोज्न। कसलाई पनि टिप्न दिन्न अरे,
मेरो बाबुले मासु भात खाएर आयो है स्कुलमा।
म लुकेर खाइहाल्छु नि।
म त लुक्ने तले हेर्ने
रुखमा चढेर हेर्ने हो, म रुख मुनिबाट निकाल्छु नि।
आन्टीको छोरा आएको, मलाई मनै पर्दैन केटा झगडा परेर गर्नु मन लाग्यो। यसो जाने बित्तिकै
अर्को खै त अनि
उता दिन्न, यता लाग्छु, यता लाग्छु के
खोज्न।
चुप लाग। भोलि आधा बढी नबोल फेरि,
लाग्छु के अनि बुढो काँडा
सुतेर साथीहरू अनि घर जानु लाग्छ,
चुप लाएर राख बस्ने।
उल्टा होइन यता।
ल्याउ न।
के हो र अम्बा?
तपाईँको बर्थडे गिफ्ट।
Happy birthday. पाके छैन छोरी?
पाक्न त पाकेन होइन, मलाई पनि गाली गरिरहनु भयो थियो मम्मीले। अनि साथीहरू त्यही हो, अब चाहिँ होइन टक्क लगाएर अब एकछिन सुत्नु पर्ने हुन्छ होइन। अनि सो त्यही हो है, आजको लागि भिडियो यति नै। अब के कस्तो लाग्यो लाइक कमेन्ट। हाँ अँ मेरो अम्बा त होइन कि, तर पनि मैले खाएको अम्बा चाहिँ हो। सो त्यही हो साथीहरू है, आजको लागि भिडियो यति नै। के कस्तो लाग्यो like comment share subscribe and hit the bell icon गर्न नबिर्सिनु। कस्तो भयो क्या घाँटी भयो है। हस् त धन्यवाद। जय नेपाल,
अब फोन गरेर अर्गनाइजरमा घरमै आएर हामी ट्याक्क भनिदिँदा।
Good night.